दिनको भाँच्ने होइन गफै मात्र दिन्छ, राम्रो काम भयो भने जस उसैले लिन्छ। स्वार्थ पुरा गर्न यहाँ जसले जे नि बोल्छ, आफ्नो स्वार्थ पुरा हुँदा बोलेको सब भुल्छ। सोझा साझा जहिले पछि बाठा चाहिँ अगाडि, जस्तो देख्छौ त्यस्तै बोल्छौ हामी हौ गफाडी। जस्तो देख्छौ त्यस्तै बोल्छौ हामी हौ गफाडी। आयो है गफाडी।
यो 50 रुपियाँ तपाईँलाई।
अनि मेरोमा बसेर भात खान खोज्ने? लान सक्दिनँ म तिमीहरूलाई, फटाओ जाओ।
यसले बाल नदिएर के भयो त यार? यसको बाउले यसको नाम डार्लिङ राख्दा छ, अब गर्लफ्रेन्डलाई जसरी डार्लिङ भन्न पाइएको छ। डार्लिङ भनेर चित्त बुझाने यार।
यो त भाषा सिकाउने ठाउँ हो। तँ मलाई तेरि बहिनी भेटाउन आएको, तँ यहाँबाट भाग्छस् कि तँलाई यहीँ ल्याक्क ल्याएर खर्च
गइहाल्छु नि त।
यस्तोलाई अफिसमा राख्नुभन्दा बरु यसै ठिक छ।
27 इयरकी मोटी, म ह्यान्डसम 21 को भने जस्तो देखिँदो हो।
सरकार, मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ, सरकार चाहिँ यहाँ दिदीसँग पो गफ गरेर बसिराख्नु भएको रहेछ।
पठाएको थिएँ नि बुढीले यहाँ भाषा सिक्न पठाउँदाखेरि आफ्नो झन्डै ज्यानै गए।
अफिसमा जाउँ, अस्ति हामीले पैसा हालेदेखि त्यो केटीको मोबाइल अफ छ, यसरी त भएन नि।
ल ल जाउँ
जाउँ ल।
बुवा गइसक्नु भयो क्या, केही डराउनै पर्दैन नि तपाईँ। ल अब तपाईँ सरसरी काम थाल्नुहोस्, म पनि काम थाल्छु।
मैले मेरो काम सुरु गरेँ है त सरकार।
हुन्छ गर्नुहोस् न।
आज त ढुक्कले काम गर्दा भएको नि त।
मजाले बाबु गइहाल्नुभयो। साँच्ची राई दाजु, तपाईँलाई हाम्रो बाउले किन जागिरबाट निकाले अरे?
ऊ चाहिँ 100 रुपियाँको कुरा नमिलेको थियो, गर्दा बुढाले मलाई जागिरैबाट निकालिदियो नि।
तपाईँ पनि 100 रुपियाँ दिनु नि, तपाईँ 100 रुपियाँ के गर्नुभयो त फेरि?
मासु किन्नु पठाएको थियो, जुत्तामा हालेर राखेको, बुढाले निकालिहाल्यो नि।
बाउले निकालेर के भयो त? म तुरुन्तै तपाईँलाई अफिस आउने बनाइदिइहाल्छु नि।
त्यति काम चाहिँ सरकारले गरिदिनु पर्यो। मैले बिहान टाँसिहालेँ, म चाहिँ गरा खोज्न लागेँ।
हुन्छ जानुहोस् न त, तर मान्छे चाहिँ अलिक ध्यान दिएर खोज्नु पऱ्यो क्या राई दाजु।
भइहाल्छ नि, अब त म मान्छे ध्यान दिएर खोजेर ल्याउँछु।
ल ल ल ल। अब राई दाजुले दुई चारजना मान्छे खोजेर ल्याए भनेदेखि चाहिँ अफिसले अलि राम्रोसँग कारबार गर्ने थियो कि। ओहो सरहरू नमस्कार, बस्नु न।
नमस्कार।
अस्ति यिनीहरूको पैसा खाएको थिएँ, आज त अफिसमै आएछन्, मार्छन् कि क्या हो?
अनि सर अफिस कस्तो चल्दैछ त?
मजाले चल्दैछ नि सरहरू। अनि तपाईँहरूको चाहिँ प्रक्रिया कहाँ पुग्यो कुन्नी?
प्रक्रिया त्यो त तपाईँलाई थाहा होला नि, हामीलाई के थाहा?
हो नि, त्यो त तपाईँलाई थाहा हुने कुरा हो नि।
खोइ मलाई पनि यो कुरो खासै थाहा भएन। मैले तपाईँहरूको सबै विवरण केटीहरूलाई पठाइदिएँ, त्यसपछि तपाईँहरूलाई उताबाट फोन आएको हुनुपर्छ।
आयो होला होइन, फोन आयो नि, उनले 500 मागिदिन्, त्यसपछि हामीले 500 हालिदिउँ, त्यसपछि त्यो नम्बरमा फोन कहिल्यै लागेन।
फोन त कुनै समस्यामा परेर लागेन होला नि, त्यसमा तपाईँहरूले केही चिन्ता मान्नै पर्दैन।
अब तपाईँले हामीलाई जसरी हुन्छ त्यो केटी भेटाउनु पर्यो कि त हाम्रो 500 रुपियाँ फिर्ता गर्नु पर्यो, नत्र हामी तपाईँलाई यसै छोड्दैनौँ।
तपाईँहरू मात्र कति बोल्नुहुन्छ, मलाई पनि एकछिन बोल्न दिनुहोस्। तपाईँहरू एकछिन यहाँ बस्दै गर्नुहोस्, म तुरुन्तै केटी बोलाइदिइहाल्छु नि।
बोलाइदिन्छु मात्रै भन्नु भएन, अहिले तुरुन्तै बोलाइहाल्नुहोस्।
अस्ति केटी बनेर बोलेर यिनीहरूको पैसा खाइहालियो, आज यिनीहरूलाई को केटी भेटाइदिने त? कस्तो तनाव आइलाग्यो यो।
केटो लगाइरहेको तुरुन्त बोलाउनु न।
एकैछिन पख्नुहोस् है, म तुरुन्तै बोलाइदिन्छु। हेलो, तिमी कहाँ छौ? ए त्यसो हो भने तुरुन्त तिमी मेरो अफिसमा आऊ त, तिमीसँग यहाँ अर्जेन्ट सल्लाह गर्नुपर्ने भयो। ए ल ल तुरुन्तै है त ल। तपाईँहरू एकछिन बस्दै गर्नुहोस्, केटी तुरुन्तै आउँछ।
हो र सर, त्यसो भए हाम्रो बिहे आजै पो हुन्छ क्या हो?
अब मैले केटी बोलाइदिएको छु, तपाईँहरूलाई उसले मन परायो भने तपाईँहरूको बिहे पनि हुनसक्छ।
हामीलाई त अलि पैसा कमाउने खाले केटी चाहिएको हो क्या सर?
तपाईँहरू पनि खालि पैसाकै कुरा गर्नुहुन्छ। केटीहरू पनि राम्रो कमाइ गर्ने केटाको खोजीमा हुन्छन्। बरु तपाईँहरूको राम्रो कमाइ देख्यो भने केटीहरूले तपाईँलाई बिहेको प्रस्ताव गर्न सक्छन्।
हामीलाई त अस्ति फोनमै केटीले बिहेको प्रस्ताव राखेको हो नि त माइनस।
मलाई के थाहा, अस्ति त त्यस्तै भन्थिस्।
सरकार मलाई किन बोला?
ए तिमी आइपुग्यो, ल बस बस बस, तिमीसँग मैले केही कुरा गर्नुपर्ने छ क्या।
प्लसलाई त दामी केटीले पट्याएछ, मलाई पनि यत्तिको केटी भए त चल्ने थियो।
मलाई किन बोला सरकार?
पख न, म भनिहाल्छु नि। ल सरहरू, केटी यही हो, बरु तपाईँहरूलाई कस्तो लाग्यो कुन्नी?
केटी त राम्रो छ सर, यत्तिको केटी भए मलाई चल्छ।
होइन, यहाँ के कुरा भइरहेछ? मैले त केही पनि कुरो बुझिनँ।
तिमीले अस्ति बिहे गर्ने भनेर फोन गरेको थियौ नि, हो त्यही केटा हो क्या म। बरु तिमीलाई म कस्तो लाग्यो कुन्नी?
म तँलाई चिन्दा त चिन्दिनँ, कहिले भने मैले तँसँग बिहे गर्छु भनेर?
हेत्तेरिका, तपाईँहरू किन आफ्नो झगडा गर्नुहुन्छ? डार्लिङ तिमी मिलाएर कुरो बुझ न, यो मेरो अफिसको मामला हो कि।
मैले के कुरा मिलाएर बुझ्नु? तँ फटाले यिनीहरूसँग मेरो बिहे गराइदिन लागेको होइनस्? म चाहिँ तँलाई माया गर्ने अनि तँ चाहिँ मेरो बिहे अन्त गराइदिन खोज्ने? तँ मसँग नबोल।
गुड, 5 लाइक भनेर पनि के भन्नु, केटी हिँडिहाली।
के को 5 लाख नि? केटी त हिँडी त, अस्ति हामीलाई फोन गरे केटी यो नै होइन जस्तो छ।
कहाँ फोन नगर्नु, तपाईँहरूलाई फोन यसले नै गरेकी हो। तर यो केटीको स्मरण शक्ति अलि कमजोर छ क्या, अघिल्लो दिनको सबै कुरा भोलिपल्ट बिर्सिन्छ। तपाईँहरू नआत्तिनुहोस्, म कुरो मिलाइहाल्छु नि।
के रे, स्मरण शक्ति गुमेको छ रे?
के हामीलाई बिरामी केटी भेट्न लाए? हिँड हामी यो कुरा गरेर सत्य दाइलाई भनौँ।
केटाहरू त सत्य दाईलाई भनिदिन्छु भनेर गयो त, बाउको अफिसमा ठगेर काम गरेको, अब यहाँ सत्य दाई आउँछ मलाई झापुका झापु हान्छ होला। त्यस पछाडि मैले हाम्रै बाउ अग्निप्रसादको बिहे तिरिमिरी झ्याइँसँग देख्ने भएँ। थुक्क।
कोही मान्छे आउँदैन, कहाँबाट ग्राहक खोज्नु? पौडेल सरकारले पनि के काम लगाएका हुन् मलाई? आ म पनि बेकारमा किन मान्छे खोजिराख्नु? यहाँ मान्छे खोजेको नखोजेको उहाँ सरकारलाई थाहा हुने होइन क्यारे? बरु एकछिन निदाइ पो दिनु पर्यो।
त्यो डार्लिङ भनौतीले मेरो टाउकोमा बाल्टीले छोपिदिएकी होइन, त्यसको म एक एक हिसाब गर्छु। होइन, यिनी त मलाई ब्यालेन्स ट्रान्सफर गर्ने राई दाजु होइनन्? आज त दिउँसै लाएर सुतेछन् त। ए राई दाजु, राई दाजु, किन यो डाँडामा डङरङ्ग सुत्नु भएको हो?
हेत्तेरी, यहाँ भर्खर सुत्न लागेको थिएँ, उठाइदिइहाल्नु भने।
अनि बुढो मान्छे यो डाँडामा किन सुत्नु भएको त? घरमा गएर त सुत्नुपर्छ।
घरमा गएर सुतेर पैसा आउँदैन नि त बाबु, यहाँ सुत्यो भने पैसा आउँछ नि त। निन्द्रा पनि पुग्छ, जागिर पनि पाक्छ। म अहिले ड्युटीमा छु नि त, खोइ कुरा बुझे।
ए बुझेँ बुझेँ, आज पनि यस्तो सस्तोमा रिचार्ज छैन र?
ब्यालेन्स त कति छ कति छ, जति चाहे पनि छ नि। तर के गर्नु, आज मोबाइल बोक्ने बिर्सेछु। बाबुलाई के रिचार्ज ट्रान्सफर गर्नु परेको हो र?
गर्नु नै पर्ने चाहिँ होइन, यसो सस्तोमा पाए गरौँ कि भनेको।
बाबुले मलाई 500 रुपियाँ दिनुहोस्, म घर गएर तुरुन्त 600 रुपियाँ ट्रान्सफर गरिदिन्छु।
होइन, भरे भोलि तपाईँसँग मोबाइल भएको बेला गरौँला। मैले अहिले तपाईँलाई पैसा दिँदा तपाईँले ब्यालेन्स पठाइदिनु भएन भने मलाई त घाटा हुन्छ नि। के गर्नु, अहिले कसैको विश्वास छैन।
विश्वास छैन भने जाँदा हुन्छ। 500 रुपियाँमा 600 रिचार्ज कसले पठाउँदो रहेछ म पनि हेर्छु। ठाउँको ठाउँ बाबुलाई 100 रुपियाँ फाइदा हुने कुरो पो छ त यहाँ।
हेत्तेरिका, नरिसाउनु न। ए 500 रुपियाँ लिनुहोस्, तपाईँ घर जाने बित्तिकै मेरो मोबाइलमा 600 रुपियाँ आउनु पर्यो।
भइहाल्छ नि, बाबुले शङ्खै गर्नु पर्दैन। म घर पुग्ने बित्तिकै 600को रिचार्ज बाबुको मोबाइलमा पठाइदिइहालेँ।
पक्का हो नि? अहिले म लागेँ।
एकदम। ल ल, आफूलाई 500 रुपियाँ भएको भरे रिचार्ज त पठाएको पठाएकै।
अब राईले ब्यालेन्स हालिदिइसकेपछि जियालाई फोन गर्नु पर्ला, त्योसँग चाहिँ मेरो जोडी जम्ला जस्तो छ। जिया, तिमी कता हिँडेको?
गाउँको चेलीबेटी त देख्नै नहुने, यो सतीसँग बोल्नुभन्दा त नबोल्नै बेस।
के भयो जिया, किन नबोलेको?
तँ जति कर गर्न, म तँसँग ज्यान गई बोल्दिनँ।
किन नबोलेको तिमी? तिमीलाई कुनै अप्ठ्यारो परेको छ कि क्या हो? के समस्या पर्यो मलाई भन, म सहयोग गर्छु।
गरिस् सहयोग, तैँले सहयोग गर्छु भन्दैमा म बोल्छु क्या?
होइन, यो केटीको बोली बन्द भएछ कि क्या हो? तिमी रिसाएर मसँग नबोलेको होला। तिम्रो नम्बर देऊ न जिया मलाई।
नभन्दै नम्बर मागिहालेँ, कस्तो कस्तो फटा छ यो गाउँमा।
होइन, यो जियाको बोली साँच्चै नै हराएछ कि क्या हो? यो त अचम्मै भयो।
के को अचम्म नि, तँलाई कति केटीको नम्बर चाहिन्छ मलाई भन् त।
ओए माइनस, म त बजार नजाने यार, डार्लिङलाई भेट्न जाने यार।
किन? के रे?
अँ डार्लिङ मेरो हो बुझिस्, त आँखा नलगा।
डार्लिङ मेरो, आँखा नलगाई। मेरो हो। तँ चुप लाग, डार्लिङ मेरो हो।
चुप लाग, डार्लिङ मेरो पनि हो।
आइन्दा डार्लिङलाई आँखा लाउने काम नगर।
हेर माइनस, राम्रोसँग भनेको छु, डार्लिङको पछि नलाग।
मैले पनि राम्रो मुखले भनेको छु, त चुप लाग। यदि भनेको मानेनस् भने म तेरो आँखा निकालिदिन्छु।
के रे मेरो आँखा निकाल्छु अरे, तेरो चाहिँ आँखा निकाल्नु नपरोस् नि।
तैँले साँच्चीकै न्यु खोजेको हो?
हो मैले न्यु खोजेको, तैँले चाहिँ आँखा निकाल्छु भने निकाल त आँखा।
निकाल्ने त हो नि।
निकाल त आँखा।
ए भाइ हो, किन झगडा गरेको हो? ओइ ए उठ भनेको, किन झगडा गरेको? किन झगडा गरेको? साथी साथी भएर पनि झगडा गर्ने हो?
छोडिदिनुहोस् न, यसको म मङ्गरासँग झार्दिन्छु।
खै झार त बगेर त मेरो झार त।
चुप लाग तिमीहरू, झगडा गर्नुको कारण चाहिँ के हो तिमीहरूको?
हेर्नुहोस् न दाइ, त्यसले मेरो मन पराएको केटी मन पराउँदो रहेछ।
होइन होइन दाइ, यसले चाहिँ मैले मन पराएको केटी मन पराउँदो रहेछ।
खालि केटी केटी, तिमीहरूले मन पराएको चाहिँ को हो केटी?
डार्लिङ हो नि दाइ।
मैले मन पराएको नि डार्लिङ नै हो नि दाइ।
ए तिमीहरूले मन पराएको डार्लिङ हो।
हो नि दाइ।
मैले मन पराएको डार्लिङलाई यिनीहरूले आँखा लाउने, अब यिनीहरूलाई के गर्नुपर्छ यो सत्यलाई मात्रै थाहा छ।
के सोच्नु भएको दाइ?
के सोच्नु नि माइनस, तिमीहरूलाई मेरो पावर थाहा छँदैछ, मैले यो गाउँमा जे भने त्यही हुन्छ।
त्यो त हो नि दाइ।
त्यसो भए तिमीहरू कुस्ती खेल, जसले जित्छ त्यसलाई म डार्लिङ मिलाइदिन्छु।
आहा हो र दाइ, त्यसो यसलाई म कारा कुरुप पारिहाल्छु।
पारिहाल्छु। हान माइनस हान हान, ठोक चुलिमे ठोक, आइछ, हान हान अझ ठोक।
ए सत्य दाइ के गरेको गर्दैन कुस्ती खेलेर? ओए छोड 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 छोड, कसलाई कुटेको? उठ उठ, किन कुस्ती खेलेको? काम छैन यस्तै लड्ने यहाँ, किन कुस्ती खेलेको नि?
हामी दुईजना कुस्ती खेलेर जसले जित्छ उसलाई डार्लिङ मिलाइदिन्छु भनेर सत्य दाइले कुस्ती खेलाउनु भएको,
हेत्तेरिका, यी फटाहरूको अगाडि केटाहरूले सबै पोल खोलिहालिदिए।
त्यही भएर कुस्ती खेलेको।
कुस्ती खेलेर झगडा जितेर पनि डार्लिङ पाइन्छ भनेर सोचेको, डार्लिङ पाउनलाई त डार्लिङको मन जित्नुपर्छ, डार्लिङको मन मैले जितिसकेँ, होइन त डार्लिङ?
ए अस्ति मलाई किन बाल्टीले छोप्दी भनेको त तँसँग पो चक्कर छ। ए केटा हो, यसलाई लगेर भिरबाट फ्याँक्दे।
ए हुँदैन हुँदैन हुँदैन, ओए के गरेको, ओए छोड, ओए।
यो नाम मात्रको अफिस पनि बन्द गर्नु पर्ला जस्तो छ। न भाषा सिक्ने मान्छे आउँछ, न मलाई राम्रोसँग भाषा सिकाउन नै आउँछ। मान्छे आइहाल्यो भने पनि कोही बेहुला चाहियो भन्छन्, कोही बेहुली चाहियो भन्छन्, बेकारको झगडा मात्रै। अफिसकै विषयलाई लिएर खजुरेमाथि पनि हात उठाइयो। बरु खजुरेलाई अफिसमै बोलाएर एकचोटि माफी माग्नुपर्छ कि क्या?
म बिना त त्यो अग्निप्रसादको अफिस चल्दो रहेनछ त, त्यही पनि जागिरबाट निकाली टोपाल्छन्। तुरुन्तै जागिरमा बोलाउने भए किन निकाल्नु? यो राई दाजुमाथि भएको बेइज्जतको बदला त लिनु परिगयो नि। यो खोर्सानी भएको चिया चाहिँ त्यो अग्निप्रसाद भनाउँदो चोरलाई, यो गुलियो चिया चाहिँ चिनी हालेको चाहिँ मलाई।
ओहो खजुरेजी बस्नु न।
म बस्न आएको होइन, के भन्न बोलाइस् भन्।
होइन आवेशमा नआउनु न, बसेरै कुरा गरौँ न हजुर, बसौँ न बसौँ।
मेरो छिटो समय छैन।
मैले तपाईँमाथि हात उठाएर ठुलो गल्ती गरेँ। तपाईँ हामी एउटै समाजमा बस्ने मान्छे किन झैझगडा गर्ने, मिलेर पो बस्नुपर्छ त। मैले आवेशमा आएर गल्ती गरिहालेँ, एकचोटिलाई माफी दिनु पर्यो भन्न बोलाएको।
ए मैले तँलाई किन माफी दिने? हात हाल्ने त कुटाइ खाने म, जति दुख्नु मलाई दुख हो, मेरो पीडा मलाई मात्र थाहा छ, माफी दिन सक्दिनँ।
हेर्नुहोस् खजुरेजी, मबाट गल्ती भयो, त्यो कुरा मैले स्वीकार गरेँ। हामी त एउटै गाउँको मान्छे, जिउँदाको जन्ती मर्दाको मलामी। यसरी मनमा रिस राखेर बस्नुभन्दा तपाईँ मलाई माफी दिनुहोस्, हिसाब किताब बराबरी।
माफी दिँदैमा कसरी हिसाब किताब बराबरी हुन्छ? म तँलाई माफी दिन सक्दिनँ। म तँलाई माफी त दिन्छु, तर एउटा शर्तमा।
कस्तो शर्त हो र खजुरेजी?
तैँले तामाको गाग्रो टन्न हुने गरी मेरो कानको जाली फुट्ने गरी हानेको छस्, मैले पनि तँलाई त्यसरी नै गालामा थप्पड हान्छु, अनि चाहिँ हिसाब किताब बराबरी हुन्छ।
ओहो खजुरेजी, तपाईँलाई हाने झापड त महँगो पो पर्ने भयो त।
सर चिया दिनुहोस्।
चिया 2 कप लिएर आएको र त एक कप खजुरेजीलाई दियो, एक कप मलाई दियो, तिमी अर्को बनाएर खाऊ।
अग्निलाई दिने भनेर खोर्सानी हालेर ल्याएको चिया खजुरेलाई पो दियो भन्छ। अब के गर्नलाई हे भगवान्।
खुर्का चिया देऊ न।
हस् हस्
राई दाजु, पाहुनालाई देब्रे हातले चिया दिन्छन्, दाहिने हातले देऊ।
अब बित्यो बित्यो बित्यो, अब यो पिरो चिया खाएर मर्ने भइस खजुरे।
त के गर्नु, गोरु घरको श्रीमती छोड्न सकिएला, यो गुलियो चिया चाहिँ छोड्न सकिँदैन।
राई दाजु, खुर्का चिया देऊ न। हेर्नुहोस् खजुरेजी, यो चियाले चाहिँ तपाईँको र मेरो बिग्रेको सम्बन्धलाई सुधार्छ भन्ने केही आशा लिएको छु।
एकै कप चियामा बिक्ने मान्छे चाहिँ होइन, यस्तो खोर्सानी हालेर फसाएको।
चिया पिरो छ भनेर खजुरे रिसाएर गर्छ, पक्का पनि ग्राहक भड्काउन राई दाजुले चियामा खुर्सानी हालेको हुनुपर्छ। राई दाजु, ए राई दाजु,
हजुर।
अनि चिया बनाएर खायौ त?
गर्मी ह्वात्तै बढेको छ, मलाई त चिया खानै मन लाग्दैन सर।
मन पर्छै पर्दैन मलाई थाहा भएन, यो गिलासको चिया खुरुक्क खाऊ।
मलाई आज भोलि चिया खाँदाखेरि उल्टी आउँछ, त्यही भएर मैले चिया खान छोडिदिइसकेँ।
बाठा कुरा गर्छौ, खुरुक्क चिया खाऊ भने सुन्दैनौ?
अघि आफैले हालेको छु त्यत्रो खुर्सानी, अब कसरी खाने यो पिरो चिया, त्यही माथि नि खजुरेको जुठो।
के टुवा पर्छौ, खाऊ भनेपछि खाऊ न, एकपल्टमै स्वाट्टै बनाऊ। स्वाट्टै पार भने सुन्न, चिया गुलियो रहेछ होइन त?
अङ्कल, सरकार घर आयो त?
मेरो छोरो घर आइन नआइने तिमीलाई के को चासो?
अनि सोधेको।
के रे भिरबाट गुल्टाउने रे, सरकार त घरमा आएको छैन त। ए राई दाजु, अनि नानी तिमी पनि जाउँ त, हिँड हिँड त।
हुन्छ, कोही मान्छे आउने छाकाटै छैन, अब घरतिर लाग्नु पर्ला जस्तो छ। 500को कारोबार भइगयो, मलाई के चाहियो? होइन दिया नानी कता?
अङ्कलको घर हिँड्नु नि राई दाजु।
यस्तो एकान्त ठाउँमा यति राम्री केटीसँग भेट भएको छ, यो मौका गुमाउनु भएन है राई दाजु।
के सोच्नु भएको?
केही पनि सोचे होइन नानी, बरु एक्लै कता जान लाग्यो, पुग्याइदिनु पर्छ कि?
पर्दैन, म जान सकिहाल्छु नि।
पर्छ भने भन नानी, यो ज्यान हाजिर छ।
पर्दैन, म आफै जान सकिहाल्छु नि। तपाईँ चाहिँ यहाँ जो जो हिँड्छ त्यही त्यहीलाई पुऱ्याउनु बस्नु भएको क्या हो?
होइन नि नानी, यो कार्तिकेमा बिहे गराइदिने अफिस छ मेरो, त्यही भएर म यहाँ ग्राहक खोज्न आएको। नानीको पनि उमेर त भएछ कि बिहे गर्छौ त?
बिहे चाहिँ कोसँग गर्नुपर्ने हो नि?
हाम्रो अफिसमा 100 जना भन्दा बढी केटाहरूले बिहेका लागि आवेदन दिएका छन्। त्यहाँ जाने उपयुक्त केटा छान्ने बिहे गर्ने। अनि नानीलाई म कस्तो लाग्छ, नत्र म पनि बिहे गर्न तयार छु।
लु गर्बे।
तल्लाहरूको टुप्पाडा गमराङ लड्दाखेरि त नमर्या मान्छेको नाति रे म। त्यो सत्य भन्नु तैँले यति भिडबाट गुलो दिए म मर्छु क्या। बरु एउटा मोबाइल पो कहाँ खस्यो क्या हो, तेरिका मोबाइल पो हराएछ त। मोबाइल हरायो भने त गइयो त।
होइन सरकार, यो झाडीमा के खोजेको?
मैले जे गरे पनि तिमीलाई के चासो हो इष्टकोटे दाइ? म त यसो यो भिरतिर कालिज पाइन्छ कि भनेर खोज्न आएको।
आउँछस् कालिज खोज्न, बरु सत्यले भिरबाट गुल्टाइदियो भन्न, मलाई किन ढाँट्छस् है फट्टा?
गुड 5 लाइक तिमीले ठ्याक्कै थाहा पायो। तर होइन, भिरबाट त म त्यस्तरी गुड्नै पाइनँ नि। एउटा साथीभाइको बुटो च्याप्प समाएँ, आफ्नो ज्यान बचाएँ। तर एउटा मोबाइल चाहिँ कहाँ खस्यो कहाँ, त्यही मोबाइल भेटिन्छ कि भनेर यसो यतातिर खोज्दैछु क्या।
कुन चाहिँलाई बेहुली खोजिदिन्छु भनेर ठगेको पैसाले मोबाइल किनेको होलास्, अनि हराइहाल्छ नि। सत्यको धन भए पो हराउँदैन त्यो।
चुप लाग तिमी, म त्यतिसम्म फटा पनि छैन क्या। बरु म मेरो मोबाइलबाट त्यो हराएको नम्बरमा फोन गर्छु। बरु यता कता रिङटोन बज्छ कि तिमी पनि सुन।
यो हराएको सामान खोजेर भेटिँदैन सरकार। त्यो एउटा मोबाइल हराएर के भयो र? तँसँग 3-4 वटा छँदैछ क्यारे।
ए मेरो हराएको मोबाइल तिमीसँगको छ, खुर्को फिर्ता ल्याऊ।
मैले मोबाइल किन फिर्ता गर्ने? चोरेको होइन, लुटेको होइन, मैले यहीँ माथि झाडीमा भेटेको, ज्यान जाला फिर्ता गर्दिनँ।
के अरे मेरो मोबाइल फिर्ता गर्दिनँ रे? के तिमीले मसँग न्यु खोज्या हो?
तिमीले खोजेको ल, तँलाई सत्यले त्यत्रो भिरबाट गुल्ट्याउँदा नि पुगेन, तँलाई हेर अब कहाँ लगेर गुल्ट्याउँछु।
ए ओए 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 के गरे?
ओइ कहाँ लगेको? ए छोड मलाई, ओइ छोड, छोड बच्चा। ओइ मलाई स्टेपले मार्ने भयो। ए बच्चा छोड, छोड छोड छोड। ए म मर्छु, छोड न। ओइ कहाँ लगेको भनेको? मलाई यसले मार्ने बच्चा। ओइ
सिनको भाँच्ने होइन गफे मात्र दिन्छ, राम्रो काम भयो भने जस उसैले लिन्छ। स्वार्थ पुरा गर्न यहाँ जसले जे नि बोल्छ, आफ्नो स्वार्थ पुरा हुँदा बोलेको सब भुल्छ। सोझा साझा जहिले पछि बाठा चाहिँ अगाडि, जस्तो देख्छौ त्यस्तै बोल्छौ हामी हौ गफाडी। जस्तो देख्छौ त्यस्तै बोल्छौ हामी हौ गफाडी। आयो है गफाडी।